त भगवान् बुद्धले 84,000 धर्मस्कन्ध सिकाउनु भएको थियो। ती 84,000 धर्मस्कन्ध चार मार्ग राजमार्गमा विभाजन गर्न सकिन्छ। चार राजमार्गमा विभाजन गर्न सकिन्छ। त्यो के भने त्याग मार्ग, प्रतिपक्ष मार्ग, परिणति मार्ग र स्वयं मुक्त मार्ग, हैन। अब यी चारवटा के हो जसभित्र 84,000 धर्मस्कन्ध जुन भगवान् शाक्यमुनिले बताउनु भयो पर्छ, हैन। त्याग मार्ग भनेको सबै बुद्ध धर्मको लक्ष्य के भने काम, क्रोध, मोह, अविद्याबाट मुक्त हुने हो। किनभने हामी दुःख छोटोमा भन्दाखेरि दुःखबाट मुक्त हुने हो। काम, क्रोध, मोह आदिबाट मुक्त हुनुपर्छ, तब मात्रै दुःखबाट मुक्त हुनसक्छ। हामी दुःख भनेको त्यहाँ बाहिरबाट सुख र दुःख त्यहाँ बाहिरबाट आउँछ भनेर भन्ठान्छौँ हामी। तर भगवान् बुद्धले बताउनु भएको के भने त्यहाँ दुःख पनि सुख पनि छैन, दुःख पनि छैन। यो संसारले हामीलाई दुःख दिएको होइन। बाहिर संसारमा दुःख छैन, सुख पनि छैन। हामी तर साधारण औसत मान्छेले के सोध्छौँ भने बाहिर संसारले गर्दाखेरि मलाई दुःख भएको र त्यही संसारबाट मैले सुख पाउँछु र पैसा कमाएर बढी कमाएर हुन्छ कि के गरेर हुन्छ, ठुलो घर अझ ठुलो घर बनाएर हुन्छ कि अझ ठुलो मोटर किनेर हुन्छ कि भनेर हामी जीवन त्यसरी बिताउँछ, औसत व्यक्तिले त्यसरी बिताउँछ। तर खरबपति हुँदाखेरि पनि दुःख भइरहन्छ। यो कसरी थाहा हुन्छ भने अमेरिकी तथ्याङ्कमा सबभन्दा धेरै आत्महत्या गर्ने वर्ग खरबपति वर्ग, हैन। यो तपाईँ हामीलाई अनौठो लाग्ला, किन त्यत्रो बिलियनियर, इङ्ग्लिसमा बिलियनियर भन्छ, हाम्रो नेपालीमा खरबपति भन्छ, भएर पनि सुख छैन, आत्महत्या त्यस्तो दुःख पाएर आत्महत्या गर्यो भन्ने हामीलाई लाग्छ। तर 1984मा मलाई याद छ कि न्युज विक र टाइम म्यागजिनमा एउटा 18 वर्षको अमेरिकन केटीले $40 मिलियन लटरी चिट्ठा जितेको, निच्च हाँसेको, दङ्ग परेको अनुहार दिएर फोटोसहित म यस्तो यस्तो गर्छु, उस्तो उस्तो गर्छु भनेर छापेको थियो। त्यसको 6 महिनामा त्यही न्युज विक र टाइम म्यागजिनमा, हैन, पत्रिकामा उसले आत्महत्या गर्यो भनेर न्युज आएको थियो, खबर आएको थियो। तपाईँ हामीलाई लाग्छ कि किन थाहा आत्महत्या गरेर त्यत्रो पैसा 18 वर्षको उमेरमा $40 मिलियन, हैन, भनेको 4 करोड डलर, हैन, पाएर पनि किन आत्महत्या गर्यो? तपाईँ हामीलाई सान्त्वना छ, यो पैसा नपुगेर होला मलाई यो दुःख भएको, हैन। त उसलाई त त्यो सान्त्वना पनि भएन, किनभने पैसा पुगेर होला भन्नु मिलेन, अब त दुःख छ अझ पनि, हैन, त आत्महत्या गर्यो, हैन। यसबाट के थाहा हुन्छ भने पैसाले सुख दिने होइन। त्यसको माने बुद्ध धर्मले पैसा नकमाऊ है भनेको होइन, पैसा चाहिन्छ तर त्यसले सुख दिँदैन, हैन, र त्यसले हामीलाई दुःखबाट मुक्त गराउँदैन। केही दैनिक चाहिने चिजहरू सजिलो पार्छ, त्यति मात्रै हो, हैन। त भगवान् बुद्धको भनाइ के भने दुःख भनेको त्यहाँ बाहिर होइन, संसारमा होइन। त्यो संसारले मलाई दुःख दिने पनि होइन, त्यो संसारले घुमेर मलाई सुख दिने पनि होइन, हैन। दुःख भनेको यहाँभित्र छ, हैन। अविद्या, काम, क्रोध, मोह, यो यहाँ भएसम्म यहाँ भुमरी भइरहन्छ। भुमरी भएसम्म मलाई बाहिर जस्तो सुकै भए पनि दुःख भइरहन्छ, हैन। र सम्पूर्ण बुद्ध धर्मको उद्देश्य त्यही हो, त्यो अविद्या र काम, क्रोध, मोह उखेल्ने, हैन। इङ्ग्लिसमा अपरुट भन्छ, उखेल्ने, त्यसको जरैसित उकाल्ने, हैन। त्यसलाई उहाँले 84,000 धर्मस्कन्ध सिकाउनु भयो। त्यसमा पहिला त्याग मार्ग आउँछ। त्याग भनेको के? त्याग मार्ग भनेको के भन्दाखेरि श्रावकयान। श्रावकयान भनेको के भन्दाखेरि श्रावकयानमा पहिले हाम्रो यो दक्षिण एसियामा 18देखि 22वटा श्रावक निकायहरू थिए। महासङ्घिक, धर्मगुप्तिक, सर्वास्तिवाद, विभज्यवाद आदि अनेक थियो, हैन।
अब ऐतिहासिक कारणले मुसलमानको हमलाले र अनि अब हिन्दूहरूको पनि केही न केही हिन्दू राजाहरूको पनि दुःखको कारणले गर्दाखेरि साउथ एसियाबाट, इन्डियाबाट बुद्ध धर्म हरायो हैन। हराएर सबै मरेर गयो। जहाँ जहाँ मुसलमानहरू पुगेको थियो त्यहाँ सबै मरेर गयो। र एउटा श्रीलङ्कामा र श्रीलङ्काबाट थाइल्यान्ड, बर्मा, कम्बोडिया, लाओस आदि पुगिसकेको थेरवाद मात्रै जिउँदो भयो। र त्यो श्रावकयान भन्दाखेरि आज त्यही थेरवाद मात्रै बाँकी छ, अरू सबै गइसक्यो। र यसको मूल सिद्धान्त के हैन? मूल सिद्धान्त त्यो मात्रै त होइन हैन। मूल सिद्धान्त के भन्दाखेरि जस्तै कि मैले गुलाबको फुल समातेँ भने र त्यो गुलाबको फुल फालेँ भने मेरो हातमा गुलाबको गन्ध आउँछ हैन। र मैले फेरि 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 त्यो गुलाबको फुल समातिरहेँ, काम क्रोध लोभ मोह सम्बन्धित कुराहरू गरिरह्यो भने त्यो गन्ध त कहिले पनि जाँदैन हैन। मैले त्यागेँ र यसलाई सफा गर्न थालेँ, पानीले पखाल्न थालेँ। तर थेरवाद भर्खर 60-70 वर्ष अगाडि मात्रै काठमाडौँ आयो, नेपाल आएको हो। त्योभन्दा अगाडि थेरवाद यतातिर आएको थिएन। सुरुदेखि नै राजा अशोकको पालादेखि नै दक्षिण इन्डियाको दक्षिणतिर मात्रै गएर श्रीलङ्का पुगेको हो। र अनि दक्षिण दक्षिणबाट पनि शताब्दी शताब्दीमा हराउँदै हराउँदै गएर श्रीलङ्का र श्रीलङ्काबाट गइसकेको ठाउँ र इन्डियाबाट पनि गएको बर्मा, म्यानमार, थाइल्यान्ड, क्याम्बोडिया यी देशहरूमा मात्रै रहेको हो। र त्यो जिउँदै बाँकी छ। त श्रावकयानको सिद्धान्त जुनसुकै श्रावक निकाय भए पनि त्यसको सिद्धान्त चाहिँ त्याग मार्ग। अनि जस्तै कि अघि मैले भने जस्तो गुलाबको फुल मैले छुनै छोएन भने बिस्तारै बिस्तारै त्यो राग, काम क्रोध मोह आदिको राग घट्दै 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 जान्छ। त्यसको माने थेरवादमा या श्रावकयानमा त्यति मात्रै छ होइन, मूल सिद्धान्त यो हो। त्यसभित्र समथ विपसना आदि यिनीहरू त पहिलेदेखि नै छ। महायानमा पनि छ, महायानमा दुइटै महायानमा पनि छ, वज्रयानमा पनि छ, पारमिता सूत्रयानमा पनि छ हैन। त यो त्याग मार्ग हो सिद्धान्त हैन। र अहिले थेरवाद मात्रै एउटा जिउँदो छ, तर हामी महायानहरूले अध्ययन गर्ने त सर्वास्तिवाद हो। सर्वास्तिवादको अभिधर्म कोश तपाईँहरूले सुन्नुभयो होला। त्यो सर्वास्तिवादको अभिधर्म कोश अध्ययन गर्छौँ, थेरवाद होइन। थेरवाद त काठमाडौँमा भर्खर 60, 50, 60, 70 वर्ष अगाडि मात्रै आएको हो होइन। तर त्यो पनि राम्रो हो होइन, राम्रो श्रावकयान निकाय हो। र अहिले जिउँदो जल्दो त्यही मात्रै हो। तर अनुवाद गरिएको महायानी देशहरूमा, नेपालमा, टिबेटमा, चाइनामा, जापानमा, कोरियामा अनुवाद गरिएको चाहिँ सर्वास्तिवादको त्यो टेक्स्टहरू हो। सूत्रहरू जुन सुवर्ण प्रभा सूत्र, लङ्का अवतार सूत्र आदि, यो चाहिँ महायानको हो, सर्वास्तिवादको होइन, महायानको हो। तर आगमहरू जस्तै कि अहिले थेरवादमा निकाय छ, दीर्घ निकाय, अङ्गुत्तर निकाय, मध्यम निकाय, त्यस्तै किसिमको सर्वास्तिवादमा दीर्घ आगम, मध्यम आगम होइन, एकोत्तर आगम यस्तो थियो, जुन चाहिँ चाइनिज भाषामा, टिबेटन भाषामा अनुवाद गरेको छ होइन। हाम्रो यहाँ नेपालमा त हरायो। अध्ययन चाहिँ सर्वास्तिवादको अभिधर्म कोश मात्रै बाँकी छ, अरू सूत्रहरू हरायो होइन, सूत्रहरू तिनीहरू पाउँदैन यहाँ। र यो त्याग मार्ग भयो। अनि अर्को 84,000 धर्मस्कन्धमध्ये भगवान् बुद्धले सिकाउनु भएको चाहिँ प्रतिपक्ष मार्ग। प्रतिपक्ष भनेको उल्टो औषधि होइन। ममा क्रोध बढी छ भने करुणा मैत्रीको ध्यानहरू गर्ने होइन। ममा लोभ बढी छ भने दान दिने, लोभ भनेको लिने, यसरी लिने हो, दान दिने भनेको यसरी दिने हो होइन। त यसरी उल्टो औषधि लगाउने होइन। यो एन्टिडोट भन्छ इङ्ग्लिसमा, संस्कृतमा नेपाली भाषामा प्रतिपक्ष भन्छ। त यो प्रतिपक्ष मार्ग हो। यो चाहिँ सूत्रयान हो, महायानको सूत्रयान। महायान अब यहाँ हाम्रो मैले पाएको छु कि हाम्रो नेपालमा एउटा कन्फ्युजन छ। जस्तै कि उदाहरणको लागि हाम्रो यहाँका बज्राचार्यहरूले शाक्यहरूले हाम्रो चाहिँ वज्रयान, टिबेटको चाहिँ महायान भन्छ, त्यो होइन। महायान पहिला त टिबेटको पनि वज्रयानै हो हैन, तर महायान दुई किसिमको छ। अद्वय वज्र सङ्ग्रहमा अद्वय वज्रले लेख्नु भएको छ महायानम दुई विधम, महायान दुई किसिमको छ हैन, मन्त्रनय पारमिता नय चैती, मन्त्रयान र पारमितायान। र पारमितायान भनेको सूत्रयान पनि भन्छ, हेतुयान पनि भन्छ हैन। यो किन भनेको सूत्रयान भनेको भने सूत्रहरू जस्तै कि लङ्का अवतार सूत्र, सुवर्णप्रभा सूत्र, गण्डव्यूह सूत्र, यस्तो अवतंसक सूत्र, यस्तो सूत्रहरूमा आधारित यो सूत्रहरूमा के कसरी अभ्यास गर्ने, कसरी समथ विपसना गर्ने भनेर दिएको छ, त्यो अनुसार अभ्यास गर्ने। त त्यसलाई पारमिता यान पनि भन्छ, सूत्रयान पनि भन्छ, हेतुयान पनि भन्छ। यो के भन्दाखेरि उल्टो औषधि लगाउने प्रतिपक्ष मार्ग हैन। अघि मैले भने कि ममा क्रोध बढी छ भने करुणा मैत्रीको ध्यान गर्ने हैन, ममा लोभ बढी छ भने ध्यानको अभ्यास गर्ने हैन। त यो महायान दुई किसिमको छ, मन्त्रनय सूत्र के अरे पारमिता नय, मन्त्रनय चेती। मन्त्रनय पारमिता नय भनेको पारमिता यान या सूत्रयान पनि भन्छ, या त्यसलाई हेतुयान पनि भन्छ। किन हेतुयान भनेको भन्दाखेरि बुद्धता प्राप्त गर्नलाई जुटाउने हेतुहरू, सामग्रीहरू जुटाएर अभ्यास गर्ने भएको हुनाले त्यसभित्र आफ्नै किसिमको समथ र विपसना हुन्छ। तर यहाँ अघि भने मैले महायानम दुई विधम, महायान दुई किसिमको छ अद्वय वज्रले भन्नुभएको त मन्त्र पारमिता नय मन्त्र नय चेती, त मन्त्रयान पनि छ, महायानै हो हैन। त्यस कारणले टिबेटको महायान हाम्रो चाहिँ वज्रयान होइन। एक त टिबेटको पनि सूत्रयान होइन, वज्रयानै हो। कहाँबाट गएको? यहीँबाट गएको, यहीँ नेपाल इन्डियाबाटै गएको हो। टिबेटनहरू हजारौँ हजारौँ टिबेटनहरू इतिहासमा पाइन्छ। ओर्ले तल ओर्लेर यहाँ 5 वर्ष 10 वर्ष बस्यो, त्यसपछि इन्डियामा गएर नालन्दा, विक्रमशील, उदन्तपुरी आदि ठुला ठुला महाविहारहरूमा अध्ययन गर्यो। या पहिलेका ठुल्ठुलो गुरु नरोपा जस्तो, विरूपा जस्तोहरूसँग र या उहाँको चेलाहरूसँग सिके होइन। र फेरि काठमाडौँ फर्के, काठमाडौँ फर्केर 2-4 वर्ष बसेर भोट गए र त्यसमा थ्यासपहरू पैसा किने, सुन तिरेर थ्यासपहरू किने र सिकेको पनि थिए र टिबेटन संस्कृत भाषाहरू पनि सिकेको थिए। उनीहरू लगेर टिबेटमा लगेर टिबेटन भाषामा अनुवाद गरे होइन। त्यति मात्रै फरक हो। हाम्रो नेपालीमा र नेवारीमा हुन्छ होइन, संस्कृत र नेवारीमा हुन्छ होइन, उनीहरूको टिबेटन भाषामा हुन्छ। यो किन गरेको भन्दाखेरि भगवान्को वचनै छ होइन। यो भगवान्कै पालामा यो सर्वास्तिवादको विनयमा पनि पाइन्छ यो, र थेरवादको विनयमा पनि पाइन्छ। दुईटा ब्राह्मणहरू आएर भगवान् बुद्धसँग तपाईँको शिक्षाहरू छन्दमा लेख, छन्द भनेको वैदिक संस्कृत, अहिलेको संस्कृत होइन, वैदिक संस्कृत। अहिले हामी जुन संस्कृत भन्छौँ यो वैदिक संस्कृतभन्दा पछिको हो होइन, पछिको हो। त्यो वैदिक संस्कृत छन्द भाषा भन्छ। पाणिनीले पनि छन्द भाषै भनेको छ, नाम राखेको छ होइन। म लेख्यो बनाउँ भनेर भन्दाखेरि हुँदैन, त्यो गर्नु हुँदैन। छन्दमा गऱ्यो भने कोही कोही मान्छेले मात्रै बुझ्छ होइन। मेरो भाषा, मेरो शिक्षा जुन जुन प्रान्तमा जान्छ त्यही प्रान्तको भाषामा सिकाइयोस्। त्यही कारणले भोट गएपछि भोट भाषामै सिकाउन थाल्यो, अनुवाद गर्यो, सिकायो। चिन गएपछि चाइनिज भाषामै सिकाउन थाल्यो होइन। जापान गएपछि जापानिज भाषा, कोरिया गयो भने कोरियन भाषा होइन। यस्तो भयो। थेरवादको पनि पहिले वास्तवमा बुद्ध घोषको पाला चौथो शताब्दी बुद्ध घोषको पालाभन्दा अगाडि पालीमा थिएन, के अरे पालीमा थिएन, श्रीलङ्कन भाषामै थियो, श्रीलङ्काको भाषामै थियो। पछि चौथो शताब्दीमा आएर बुद्ध घोषले सबै कुरा पालीमा बनाएर त्यो श्रीलङ्कन भाषाहरूको चाहिँ नष्ट गर्यो भन्ने प्रमाण भेटिन्छ हैन। र अहिले पालीमा भयो, तर पाली त पनि सबैले त बुझ्दैन, संस्कृत जस्तै हो हैन। र भगवानको एक किसिमको भगवानको वचन विरुद्ध भयो हैन। यसमा महायानम दुई विधम, महायान दुई किसिमको छ हैन। त पारमितायान जुन चाहिँ प्रतिपक्ष मार्ग हो, र अब तेस्रो मार्ग, तेस्रो र चौथो मार्ग हाम्रो वज्रयानसँग सम्बन्ध छ हैन। र वज्रयानसँग सम्बन्ध छ। र यो के मार्ग भन्दाखेरि परिणति मार्ग, परिणत गर्ने हैन। त्यही काम क्रोध मोह लोभलाई परिणत गर्ने। केमा परिणत गर्ने? पञ्चबुद्धमा हैन। पञ्चबुद्धमा, पञ्चबुद्ध भनेको पञ्चज्ञान, समत ज्ञान, आदर्श ज्ञान, धर्मधातु ज्ञान आदि यसो पञ्चज्ञान छ। पञ्चज्ञानमा परिणत गर्ने हैन। र यसलाई वज्रयान भन्छ हैन। र यो हाम्रो नेपालको मूल धर्म र टिबेटको पनि मूल धर्म वज्रयान हो। र अघि मैले भने कि त्यो टिबेटको आफ्नो वज्रयान होइन, खालि के भने भगवान बुद्धको आदेश अनुसारै उनीहरूले गएर आफ्नो टिबेटन भाषामा कहाँ अनुवाद गर्यो, सबै सूत्र शास्त्र तन्त्रहरू अनुवाद गर्यो र अभिषेकहरू पनि देखाहरू पनि अनुवाद गर्यो हैन। र अनि बिस्तारै बिस्तारै आफ्नै भाषामा दिन थाल्यो र सूत्र शास्त्र आदिहरू पनि कमेन्ट्रीहरू भनौँ व्याख्याहरू पनि आफ्नै भाषामा अनुवाद गर्यो हैन। र अहिले त्यो गरेको 1000 वर्षभन्दा बढी भइसक्यो हैन। पहिले सुरु सुरुमा कतिपय संस्कृतमै पनि गरिन्थ्यो, टिबेटमै पनि हैन। र बिस्तारै बिस्तारै टिबेटनबाट संस्कृतमा उल्टा गर्न थाल्यो हैन। र अनि 100 वर्ष, 200 वर्ष, 300 वर्ष, 400 वर्षमा पुरै टिबेटीकरण भयो हैन। र अनि तिब्बती संस्कृति अनुसार पनि मिलायो, जस्तै कि हाम्रो यहाँ नेवारको नेवार संस्कृति अनुसार मिलाएको छ वज्रयानलाई हैन, त्यो अनुसार मिलायो हैन। र यसरी वज्रयान भनेको के? परिणत गर्ने, इङ्ग्लिसमा ट्रान्सफर्म भन्छ हैन, परिणत गर्ने हैन। र क्रोधलाई आदर्श ज्ञानमा, आदर्श ज्ञान भनेको अक्षोभ्य बुद्ध हैन। कामलाई प्रत्यवेक्षण ज्ञान अमिताभ बुद्ध हैन। त्यस्तै किसिमको मोहलाई धर्मधातु ज्ञानमा वैरोचन। अनि त्यस्तै मान मात्सर्य, मान भनेको घमण्डीपन र मात्सर्य भनेको लोभी, कन्जुसी हैन, कन्जुसीपन समता ज्ञानमा यो रत्न सम्भव। र अनि लास्टमा अमोघ सिद्धि हैन, अमोघ सिद्धि ईर्ष्या हैन, ईर्ष्यालाई कृत्य अनुष्ठान ज्ञानमा परिणत गर्ने हैन, यो वज्रयान हो हैन। र वज्रयानको दुई तह हुन्छ हैन। अनि त्यो पहिलो तह त्यही हो परिणत गर्ने, दोस्रो तह चित्तको स्वरूपमा रहने हैन, त्यो चाहिँ स्वयं मुक्त मार्ग भन्छ हैन। वज्रयान भनेको के हो या तन्त्रयान या तन्त्र भनेको के हो? अब त्यसमा जाउँ। यसको नाम, यसलाई वज्रयान पनि भन्छ, तन्त्रयान पनि भन्छ, मन्त्रयान पनि भन्छ, सहजयान पनि भन्छ, फलयान पनि भन्छ, गुह्ययान पनि भन्छ। यो सबै एउटै चिजको नाम हो। गुह्ययान किन भन्यो भन्दाखेरि यो गुह्य हो, यो स्पष्टसँग प्रकाशित गर्दैन। र अभिषेकहरू, देखाहरू, जुन तपाईँहरूको भाषामा देखा भन्छ, देखाहरू गोप्य रूपले दिने हो हैन, पब्लिकमा होइन। तर सबै बुद्धिस्टलाई अधिकार छ, तर पब्लिकमा जेनरल यस्तै भाषण गरे जस्तो किसिमको पब्लिकमा हुँदैन हैन। र बन्द भएको कोठाहरूमा त्यस्तोमा दिइन्छ, या ठुलै भए पनि अरू अरू मान्छे, बाहिरको मान्छे नआउने ठाउँमा दिइन्छ हैन। र अधिकार पाएको मान्छेलाई मात्रै त्यसको रहस्यहरू बुझाइन्छ। अधिकार कहिले पाउँछ? अभिषेक पाएपछि हैन, देखा पाएपछि। अब देखा भनेको दीक्षाबाट आएको हो हैन। र संस्कृतमा अभिषेक भन्छ र छोटोमा हेवज्र तन्त्रमा पनि सेका पनि भन्ने पाएको पाइन्छ हैन। यो हाम्रो नेवार परम्पराको कतिपय शब्दावलीहरू हिन्दूकरण पनि हुँदै गएको पाइन्छ हजार वर्षमा, विशेष गरेर मल्ल राजाहरूको पालामा, त्यसपछि राणाहरूको पालामा, शाहहरूको पालामा हैन हिन्दूकरण हुँदै गएको र बाहिरी कुराहरू पनि हिन्दू जस्तो देखाउनु पर्ने परिस्थितिहरू भएको हुनाले यो भएको हो। अब यो के तन्त्रयान भने तन्त्र भन्ने पुस्तकहरू थ्यासफहरूमा आधारित भएको हुनाले तन्त्रयान हुन्छ। हेवज्र तन्त्र, चक्रसम्वर तन्त्र, कालचक्र तन्त्र, गुह्य समाज तन्त्र आदि आदि, वज्रभैरव तन्त्र, यी तन्त्र भन्ने थ्यासफहरू हुन्छ। तिनीहरूमा आधारित भएको हुनाले तन्त्रयान हो हैन। त्यसलाई वज्रयान पनि भन्छ। किन वज्रयान भनेको भन्दाखेरि वज्रम इति अच्छेद्यम अभेद्यम हैन, त्यो चित्तको स्वरूप जुन हो त्यसलाई फुटाउनु सकिन्न हैन। त्यसै कारणले त्यसमा आधारित भएको हुनाले वज्रयान पनि भनेको हो हैन। तन्त्रयानको परिभाषा के भन्दाखेरि महामाया तन्त्रको गुणवती टीकामा लेखेको छ, तन्त्र इति प्रबन्धम। तन्त्र भनेको सन्तान, सन्तति, सन्तान हो हैन। त्रिविधम तन्त्रम, तीन किसिमको छ, हेतुतन्त्र, फलतन्त्र, उपायतन्त्र चेती। हेतुतन्त्र भनेको हेतु, हेतु भनेको कारण हैन। हेतुतन्त्र, उपायतन्त्र, फलतन्त्र चेती हैन। उपायतन्त्र तीन किसिमको तन्त्र हुन्छ हैन। र यो के हो, यो तन्त्र भनेको के हो भने स प्रकृति प्रभास्वरम अनादि निधनम चित्तम स हेतु तद् बीजम। यो प्रकृतिले नै प्रभास्वर भएको, अनादि आदि पनि नभएको, निधन अन्त पनि नभएको प्रभास्वर, अनादि निधनम चित्तम स प्रभास्वरम अनादि निधनम चित्तम, यो चित्त हो हैन, यो तन्त्र हो। त यसको माने के भन्दाखेरि खास तन्त्र कहिले सुरु हुन्छ भने जब तपाईँले चित्तको स्वरूप चिन्छ र त्यो अनुसार विपश्यना गर्नु जान्छ तब तन्त्र सुरु भयो, वज्रयान सुरु भयो हैन, मन्त्रयान सुरु भयो। मन्त्रयान किन भनेको भन्दाखेरि मन्त्र भएको हुनाले। तर हामी मन्त्र भन्दाखेरि ओम मणि पद्मे हुम हैन, यस्तो मात्रै मन्त्र सोच्छौँ हामी, त्यो त बाहिरी मन्त्र हो। भित्री मन्त्र चित्तको स्वरूप हो। खास मन्त्रको अर्थ गुह्य मन्त्र हैन, गुह्य मन्त्र चित्तको स्वरूप हो हैन। चित्तको स्वरूप तपाईँहरूले अधिकांश यहाँ पक्कै नै चक्रसम्वरको देखा लिनुभएको होला। चक्रसम्वरको देखा, हेवज्रको देखा, योगाम्बरको देखा, यी सबै पाएपछि पाउँदाखेरि दुईवटा कुरा हुनुपर्छ त्यसमा हैन, उत्पत्ति क्रम र सम्पन्न क्रम हैन। उत्पत्ति भनेको मण्डललाई उत्पन्न गराउने उत्पत्ति क्रम हैन, र सम्पन्न क्रम भनेको चाण्डाली योग आदि आदि यिनीहरू योग र चित्तको स्वरूपसँग सम्बन्ध छ हैन। र हेवज्र तन्त्रमा के भन्छ भने त्यो उत्पत्ति क्रम र सम्पन्न क्रम रगड्दा, दुईवटा लट्ठी रगड्दा रगड्दा आगो निस्के जस्तो ज्ञानको, सहज ज्ञानको उदय हुन्छ हैन। त उत्पत्ति क्रम मण्डल सृजना गर्ने ध्यानमा हेवज्रको होस् या चक्रसम्वरको होस् या कालचक्रको होस् हैन, या योगाम्बरको होस्, अनि यो यसमा चार किसिमको तन्त्र हुन्छ, त्यसमा अलिकति पछि कुरा गरौँला। अहिले मैले कुरा गरेको अनुत्तर तन्त्र मात्रै कुरा गरेको हो। क्रियातन्त्र, चर्यातन्त्र, योगतन्त्र, अनुत्तर तन्त्र हैन। त्यसमा क्रियातन्त्र चर्यातन्त्र भनेको तारा, योग, चन्द्रमा, के अरे तारा, मञ्जुश्री आदि उहाँहरू, तर उहाँहरूको पनि अनुत्तर तन्त्र पनि हुन्छ, तर अधिकांश क्रिया या चर्यातन्त्र हुन्छ। त्यसमा छुनी नछुनी यो यिनीहरू जस्तो हुन्छ। यो किन भन्दा भगवान्ले किन बनाउनु भएको भन्दाखेरि ब्राह्मणहरूलाई आकर्षण गर्नलाई, उनीहरूकोमा छुने नछुने, राम्रो नराम्रो, अशुद्ध अशुद्ध यस्तो बढी हुन्छ र उनीहरूलाई आकर्षण गर्नलाई भगवान्ले यो बनाउनु भएको हो, होइन। योगतन्त्रमा त्यो अलिकति घट्छ। योगतन्त्र भनेको चण्डमहारोशन आदि, होइन। र अनुत्तर तन्त्र हेवज्र, चक्रसम्बर, कालचक्र, योगाम्बर, होइन, गुह्य समाज, यिनीहरू अनुत्तर तन्त्र हो। र वज्रयोगिनी, होइन, यिनीहरू त अनुत्तर तन्त्र हो, होइन। यी अनुत्तर तन्त्रमा छुँदाछुत, नछुनी छुने यस्तो हुँदैन, त्यो गर्नु नै गल्ती हो। त्यसै कारण तपाईँहरूले चक्रसम्बरको देखा पाएपछि, हेवज्रको देखा पाएपछि छुने नछुने, शुद्ध अशुद्ध यो त काट्नुपर्छ, होइन। किन काट्ने भन्दाखेरि निर्वाण अवस्थामा सबै शुद्ध हो, सबै आदि शुद्ध हो, होइन, केही पनि अशुद्ध चिज हुँदैन निर्वाण अवस्था। जस्तै कि शाक्यमुनि बुद्ध 24 घन्टा निर्वाण अवस्थामा हुनुहुन्थ्यो उहाँ, होइन। त्यो संसारमा बसे पनि संसार उहाँको लागि निर्वाणै हो, होइन। त्यसै कारणले हाम्रो वज्रयानमा संसार निर्वाण अभिन्नम भन्छ, संसार र निर्वाण भिन्न होइन, होइन। त्याग मार्गमा जस्तै थेरवादमा संसार दुःख हो, यो चाहिँ सुख हो, निर्वाण चाहिँ सुख हो र त्यो दुःखलाई हामीले हटाउनुपर्छ, त्यागेर उ गरेर हटाउनुपर्छ भन्ने भयो, होइन। तर वज्रयानमा चित्तको स्वरूप देखा लिएपछि गुरुले चित्तको स्वरूप चिनाउनुपर्छ, चित्तको स्वरूपको मसिनो अनुभव गराउनुपर्छ। त्यो अनुभव गरेपछि हे वज्र भनेको के हो? त्यही चित्त हो। चक्रसम्बर भनेको के हो? त्यही चित्त हो, होइन। योगाम्बर भनेको के हो? त्यही चित्त हो, होइन। त्यो चित्तको स्वरूप नचिनेसम्म वज्रयान सुरु भएको छैन, होइन। बाहिरको सांस्कृतिक पक्ष मात्रै वज्रयान होइन, होइन, त्यो सांस्कृतिक पक्षहरू हो, होइन। खास यौगिक पक्ष वज्रयानको, चक्रसम्बरको होस्, कालचक्रको होस्, यो हेवज्रको होस्, गुह्य समाजको होस्, योगाम्बरको होस्, त्यो चित्तको स्वरूप हो, होइन। त चित्तको स्वरूप चिनेपछि अनि आफूले पनि बुझ्छ कि साँच्चीकै वज्रयान के हो भन्ने, र अनि वज्रयानको विपसना गर्न सकिन्छ, होइन। वज्रयानको विपसना चित्तको स्वरूपसँग सम्बन्ध छ। त्यो चित्तको स्वरूप नचिनिकन वज्रयानको विपसना मान्छे यहाँ मैले पनि सुनेको छु, वज्राचार्यहरू गोयङ्काको उसमा विपसना थाहा के हो रहेछ भने थाहा पाउन जान्छ, तर हाम्रै विपसना छ, होइन, त्योभन्दा धेरै गम्भीर, त्यो त बाहिरी विपसना हो। हाम्रो वज्रयानमा बाहिरबाट मन्दिरभित्र पस्दाखेरि हात धोएको उ धोएको भने जस्तै गर्ने श्रावकयान अभ्यासहरू गर्नुपर्छ, होइन। वज्रयान भनेको के हो, होइन? वज्रयान, तन्त्रयान, मन्त्रयान, गुह्ययान, सहजयान, उपाययान र गुह्य उपाययान, होइन, यी छवटा नाम छ।